साथीहरू, आजको भिडियोमा स्वागत छ। आज क्षेत्रफलका आधारमा विश्वका 10वटा ठुला देशहरूको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी भिडियोमा कमेन्ट समेत गर्नुहुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। साथीहरू, लागौँ आजको विषयवस्तुतर्फ, लागौँ विश्वका 10वटा ठुला देशहरूको काउन्टडाउनतर्फ। क्षेत्रफलका आधारमा विश्वको 10औं ठुलो देश हो अल्जेरिया। साथीहरू, अल्जेरियाको जम्मा क्षेत्रफल रहेको छ 23,81,741 वर्ग किलोमिटर। यहाँ जम्मा क्षेत्रफल अर्थात् टोटल एरिया भन्नाले जमिनको क्षेत्रफल र पानीले ढाकेको क्षेत्रफल समेतलाई जोडेर निकालिएको हो। साथीहरू, अल्जेरियाको राजनैतिक नक्सा यहाँ सँगै राखिएको छ। साथीहरू, अल्जेरियाको राजधानी हो अल्जेरियस। साथै यो अल्जेरिया राष्ट्र अफ्रिका महादेशमा पर्दछ। यो अफ्रिका महादेशको उत्तरी क्षेत्रमा रहेको छ। साथै अल्जेरिया क्षेत्रफलका आधारमा अफ्रिका महादेशको सबैभन्दा ठुलो देश पनि हो। यो थियो अल्जेरियाको बारेमा जानकारी। यो विश्वको 10औं ठुलो देश हो। साथीहरू, अब यसपछि विश्वको 9 ठुलो देशतर्फ लागौँ। विश्वको 9 ठुलो देश रहेको छ काजाकस्तान। क्षेत्रफलको आधारमा विश्वको 9 ठुलो देश यस काजाकस्तानको जम्मा क्षेत्रफल रहेको छ 27,24,900 वर्ग किलोमिटर। काजाकस्तानको पोलिटिकल म्याप यहाँ सँगै राखिएको छ। साथीहरू, काजाकस्तानको राजधानी हो अस्ताना। यो अवस्थित रहेको महादेश हो एसिया, एसिया महादेशमा रहेको छ। अर्थात् यसलाई हामी सेन्ट्रल एसिया, मध्य एसियामा रहेको देश पनि भन्छौँ। यो विश्वको सबैभन्दा ठुलो ल्यान्डलक कन्ट्री अर्थात् भूपरिवेष्टित देश पनि हो। यसपछि छ आठौँ नम्बरमा अर्जेन्टिना। अर्जेन्टिनाको जम्मा क्षेत्रफल रहेको छ 27,80,400 वर्ग किलोमिटर। यो अर्जेन्टिनाको नाम धातुबाट राखिएको अर्थात् चाँदीबाट नाम राखिएको हो। यसको राजधानी रहेको छ ब्युनोस एरेज र यो साउथ अमेरिका कन्टिनेन्टमा अर्थात् साउथ अमेरिका महादेशमा पर्दछ। साथीहरू, अर्जेन्टिना दक्षिण अमेरिका महादेशको ब्राजिल पछाडिको दोस्रो ठुलो राष्ट्र पनि हो। यसपछि सातौँ नम्बरमा रहेको छ भारत, हाम्रो छिमेकी राष्ट्र भारत। भारतको जम्मा क्षेत्रफल रहेको छ 23,87,591 वर्ग किलोमिटर। भारतको नक्सा यहाँ सँगै राखिएको छ। साथीहरू, भारतको राजधानी रहेको छ नयाँ दिल्ली अर्थात् न्यू दिल्ली। यो दक्षिण एसियाली राष्ट्र पनि हो, एउटा सार्कको राष्ट्र पनि हो। यो हाम्रो छिमेकी राष्ट्र भारत विश्वको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश हो। यसैगरी अर्को रहेको छ छैटौँ नम्बरमा अस्ट्रेलिया। विश्वको छैटौँ ठुलो देश अस्ट्रेलिया। अस्ट्रेलियाको जम्मा क्षेत्रफल रहेको छ 76,92,024 वर्ग किलोमिटर। अस्ट्रेलियाको पोलिटिकल म्याप सँगै राखिएको छ। साथीहरू, अस्ट्रेलियाको राजधानी हो क्यानबेरा। साथै यो अस्ट्रेलिया महादेशमा पर्दछ। अस्ट्रेलियालाई महादेश तथा देश दुवैको रूपमा चिन्न सकिन्छ। यो अस्ट्रेलिया कङ्गारूको महादेश भनेर पनि चिनिन्छ। त्यसैगरी पाँचौँ नम्बरमा रहेको छ ब्राजिल। ब्राजिल विश्वको क्षेत्रफलका आधारमा पाँचौँ नम्बरमा रहेको राष्ट्र हो। यसको जम्मा क्षेत्रफल रहेको छ 85,15,767 वर्ग किलोमिटर। ब्राजिलको पोलिटिकल म्याप यहाँ सँगै राखिएको छ। यो रातो र निलो रङले रङ्गिएको भाग ब्राजिलको क्षेत्र हो। साथीहरू, ब्राजिलको राजधानी हो ब्रासिलिया र यो साउथ अमेरिका अर्थात् दक्षिण अमेरिका महादेशमा पर्दछ। यो दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र पनि हो। साथै ब्राजिलको राजधानी ब्रासिलिया हुनु पूर्व यसको राजधानी रियो दी जेनेरियो थियो। सन् 1763 देखि सन् 1960 सम्म ब्राजिलको राजधानी रियो दी जेनेरियो थियो। पछि ब्रासिलिया राजधानी तोकिएको हो। साथीहरू, यो थियो ब्राजिलको बारेमा जानकारी। यसपछि चौथो नम्बरमा रहेको छ संयुक्त राज्य अमेरिका अर्थात् युनाइटेड स्टेट्स अफ अमेरिका। यसको जम्मा क्षेत्रफल रहेको छ 93,72,610 वर्ग किलोमिटर। संयुक्त राज्य अमेरिकामा जम्मा 50वटा राज्यहरू रहेका छन्। साथीहरू, यसको राजधानी हो वासिङटन डिसी। यो उत्तर अमेरिका महादेशमा पर्दछ। यो उत्तर अमेरिका महादेशको क्षेत्रफलका आधारमा दोस्रो ठुलो देश हो क्यानाडा पछाडिको। र जनसङ्ख्याको आधारमा अमेरिका उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश पनि हो। यो थियो अमेरिकाको बारेमा जानकारी। यसपछि रहेको छ तेस्रो नम्बरमा चीन अर्थात् चाइना। यो हाम्रो छिमेकी राष्ट्र पनि हो। चीन एसिया महादेशमा पर्ने राष्ट्र हो। यसको जम्मा क्षेत्रफल रहेको छ 97,06,961 वर्ग किलोमिटर। चीनको पोलिटिकल म्याप यहाँ सँगै राखिएको छ। साथीहरू, चीनको राजधानी हो बेजिङ। यो एसिया महादेशमा पर्ने एक राष्ट्र हो। चीन एसिया महादेशको सबैभन्दा ठुलो राष्ट्र पनि हो। साथीहरू, चीन एसिया महादेशको जनसङ्ख्याको आधारमा दोस्रो ठुलो देश हो र विश्वकै जनसङ्ख्याको आधारमा दोस्रो ठुलो देश हो। साथै विश्वको सबैभन्दा धेरै 14वटा देशहरूसँग सिमाना जोडिएको देश पनि चीन नै हो। साथीहरू, यो थियो चीनको बारेमा जानकारी। अब यसपछि लागौँ विश्वको दोस्रो ठुलो देश क्यानाडातर्फ। साथीहरू, विश्वको दोस्रो ठुलो देश क्यानाडाको क्षेत्रफल रहेको छ 99,84,670 वर्ग किलोमिटर। क्यानाडाको पोलिटिकल म्याप यहाँ सँगै राखिएको छ। साथीहरू, क्यानाडाको राजधानी हो ओटावा। यो उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश पनि हो। यसपछि विश्वको सबैभन्दा ठुलो देश रहेको छ रुस अर्थात् रसिया। साथीहरू, रसियाको राजधानी रहेको छ मस्को। यसको जम्मा क्षेत्रफल रहेको छ 1,70,98,242 वर्ग किलोमिटर। रसियाको राजनीतिक नक्सा यहाँ सँगै राखिएको छ। यसैगरी साथीहरू, यो एसिया र युरोप दुईवटा महादेशमा रहेको राष्ट्र हो। यसलाई युरोपियन कन्ट्री नै भनिन्छ। दुईवटा महादेशमा फैलिएको भए तापनि यसलाई युरोपियन देश भनिन्छ, किनभने यसको धेरैजसो भूभाग युरोप महादेशमा पर्दछ। साथै यो युरोप महादेशको सबैभन्दा ठुलो देश हो र विश्वको पनि सबैभन्दा ठुलो देश हो। यसलाई दुईवटा महादेशहरूमा फैलिएको हुनाले ट्रान्स कन्टिनेन्टल कन्ट्री पनि भनिन्छ। साथीहरू, रसिया र तुर्कीलाई ट्रान्स कन्टिनेन्टल कन्ट्री भनिन्छ। यी दुईवटा कन्ट्रीहरू एसिया र युरोप दुईवटा महादेशहरूमा फैलिएका छन्। यसरी दुईवटा महादेशहरूमा फैलिने देशहरूलाई ट्रान्स कन्टिनेन्टल कन्ट्री भनिन्छ। साथीहरू, यी थिए क्षेत्रफलका आधारमा विश्वका 10वटा ठुला देशहरूको बारेमा जानकारी। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने यस भिडियोलाई लाइक गरी कमेन्ट गर्नुहुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, तपाईहरुलाई यस च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत थिच्नुहुन अनुरोध गर्दछु, किनभने बेल आइकन थिच्नुभयो भने तपाईहरुले यस च्यानलमा अपलोड हुने आगामी भिडियोहरूको बारेमा तत्कालै जानकारी प्राप्त गर्नुहुनेछ। साथीहरू, आजको यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस च्यानलमा रहेका अरू पनि भिडियो हेर्नुहुन अनुरोध गर्दछु।